हाम्रो अभियान लोक संस्कृतिको उत्थान। नमस्कार, यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। आज पनि हामी लोकलहरी कार्यक्रम लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। यहाँहरू सबैजनाको साथमा एमसिआरबाट अनिल भाइ हुनुहुन्छ अनि कार्यक्रममा म रमेश तिमल्सिना तपाईँहरूकै साथमा छु। आजको यो एक घन्टाको बसाइलाई पनि हामी अत्यन्तै रमाइलो बनाउनेछौँ, जहाँ तपाईँको रोजाइ रहनेछ, विभिन्न लोक भाकाहरू रोज्न सक्नुहुनेछ, आउनुहोला, सहभागी हुन सक्नुहुनेछ। हामी फेसबुक लाइभको माध्यमबाट पनि यहाँहरूको माझमा जुटिरहेका छौँ र तपाईँले फेसबुक लाइभबाट पनि हेरेर मनोरञ्जन लिइरहनु भएको छ। किनभने देश अनि विदेश जहाँ हुनुहुन्छ पक्कै पनि अहिले हामी इन्टरनेटको पहुँच धेरै ठाउँमा पुगेको छ, इन्टरनेटसँग नजिक छौँ हामी, तसर्थ पनि हामीलाई प्रत्यक्ष रूपमा यहाँहरूले हेर्न पाउनुहुनेछ। र यदि तपाईँलाई त्यो यस्तो कुनै गीतहरू रोज्न मन छ भने फेसबुकको माध्यमबाट तपाईँले हाम्रो पेजलाई लाइक गर्नुहोला अनि हेर्नुहोला अथवा त्यहाँ तपाईँले कमेन्टहरू गर्नुहोला, यसरी पनि सहभागी हुन सक्नुहुन्छ। र फोन गरेर सहभागी हुन चाहनुहुन्छ भने 061 538 363 यो नम्बर तपाईँका लागि खुल्ला छ, तपाईँ यो नम्बरमा सहभागी जनाउन सक्नुहुनेछ। यदि टेलिभिजन हेरिरहनु भएको छ भने टेलिभिजनको स्क्रिनमा पनि हामीले यो नम्बर उपलब्ध गराएका छौँ, तपाईँले यसै नम्बरमा फोन गरेर कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। कहिले पुराना कहिले नयाँ लोक भाकाहरूलाई हामीले यहाँहरूको माझमा स्थान दिँदै आएका छौँ र दिनेछौँ पनि, किनकि हामी विभिन्न व्यक्तित्वहरूसँग पनि यहाँहरूको माझमा कुराकानीलाई जोड्ने गर्छौँ। लोकगीतको बारेमा, लोक संस्कृतिको बारेमा अथवा लोकगीतलाई बचाइराख्नका खातिर अथवा पुराना लोकभाका अहिले पछिल्लो समयमा आएका लोकभाकाहरूको बारेमा चर्चा परिचर्चा गर्नका लागि हामी कहिलेकाहीँ विशेष गरी यो क्षेत्रसँग सम्बन्धित रहेका व्यक्तित्वहरूसँग पनि जोडिने गरेका छौँ। यहाँहरूले हेर्दै आउनुभएको छ र विशेषतः हामी यहाँहरूसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा रहेर नै धेरै कुराकानी गर्ने गर्छौँ। तपाईँका सन्देशहरू अथवा तपाईँका रोजाइका भाकाहरू सुन्न सुनाउनका लागि पनि तपाईँ जोडिन सक्नुहुनेछ। हामीले त्यो एउटा अवसर पनि यहाँहरूको लागि प्रदान गरिरहेका छौँ, जहाँ धेरै सहभागीहरू सहभागी हुने गर्नुभएको छ, धेरै दर्शकहरूले सहभागिता जनाएर आफ्ना प्रस्तुतिहरू राख्नु भएको छ। तपाईँभित्र भएको प्रस्तुति राख्नका लागि अथवा तपाईँले गाउने कला आफूमा छ भने त्यो प्रस्तुत गर्नका लागि पनि एउटा राम्रो अवसर हो, एउटा राम्रो ठाउँ हो। तसर्थ पनि आफूभित्र भएको प्रतिभा देखाउनका लागि पछाडि नबस्नुहोला, सधैँ अगाडि बढ्नुहोला। यति बेला भने कोही सहभागी हुनुहुन्छ। नमस्ते
बाबु। नमस्ते।
नमस्ते हजुर, आराम हुनुहुन्छ?
आरामै छु बाबु। हजुरहरू घर परिवार सबै सन्चै हुनुहुन्छ? खाना खानुभयो?
हजुर एकदम ठिकठाक छ। अनि तपाईँको बुटोलतिर के छ सुनाउनुहोस्।
बुटोलतिर घाम लागेन, आज 2 दिन भयो घाम देखिया, रमाइलो छ बाबु।
रमाइलो छ। अहिले त दिउँसोको घामले पोल्दो रहेछ एकछिन हिँड्दाखेरि पनि, होइन?
दिउँसो त जाद्रै ताता घाम लागेन बाबु।
हो, हिजो नि आज नि त्यस्तै चर्को छ घाम चाहिँ, होइन? एकैछिन घाम लाग्दा नि पोलिसकेको के।
हजुर हजुर हजुर। पहिला पहिला त म झिम्मी थिइनँ र कस्तो कस्तो लाग्थ्यो हजुरसित, अचेल त झिम्मिएर माया लाग्न थाल्यो बाबु।
ल, अनि कार्यक्रम हेर्नु भएको छ अहिले?
ए कार्यक्रम त म त छुटाउँदै छुटाउन्न, बिरामी भएर जात्रै भए त छुट्छु, नभए छुटाउन्न बाबु। बेलुकी हिजो दिन आएन बेलुकी,
ए हिजो आएन?
हिजो आएन, अनिलको आयो 10 बजे, 9 बजे आएन कार्यक्रम, पिर पऱ्यो जात्रै।
ए ए अरू केही कार्यक्रम थियो कि त्यो भएर होला, नत्र भए 9 बजे हेर्न पाउनुहुन्छ।
थिएन कार्यक्रम, अरू गीत दिएको थियो नबुझिने गीत आधुनिक, 9 बजे कार्यक्रम दिएन हिजो। बिहान मैले गीत गाएको थिएँ, आज कति राम्रो।
ए ठिक छ, तपाईँले 9 बजे हेर्न पाउनुहुन्छ, कहिलेकाहीँ विशेष कारणवश नगएको होला, होइन?
हजुर हजुर।
नभए 9 बजे चाहिँ यहाँहरूले हेर्न पाउनुहुन्छ। अनि 10 बजे अनिल भाइको कार्यक्रम पनि हेर्न पाउनुहुन्छ।
अनि गीत गाउने हो कि बिदा हुँ बाबु?
गीत गाउने हो भने तपाईँ गाउनुहुन्छ होइन र? गाउनु होला।
ए भुल्ला गीत गाउँछु। ए ओह्राली पाइलो ससुरला हुँदैछ रमाइलो पानी धाराको, लाउ माया गाउँ घरे नलाउ टाढाको, लाउ माया गाउँ घरे नलाउ टाढाको। घर परो गजाती सधैँ रुनी लाग्छ त्यही नजाती पानी धाराको। लाउ माया गाउँ घरे नलाउ टाढाको। लाउ माया गाउँ घरे नलाउ टाढाको। भयो बाबु, गलो पनि मरे जस्तो छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। लाउ माया गाउँको हो,
गाउँ घरे नलाउ टाढाको।
गाउँ घरे लाउने माया चाहिँ गाउँ घरै लाउने हो होइन, टाढाको सहरको पनि लाउनु हुन्न के होइन?
हजुर हजुर, सहरको त धोका दिन्छन् बाबु।
सहरकाले धोका दिन्छन् है।
हजुर हजुर।
हस्, यो गीतको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी एउटा लोक भाका राख्छौँ, यहाँले सम्झन सक्नुहुनेछ।
सबभन्दा पहिला मेरो रमेश बाबुलाई, अनिल बाबुलाई, सन्तोष अधिकारीलाई, कृष्ण बाबुलाई, कल्पना बहिनीलाई, बुटोलकी जानुका छेत्रीलाई, चिन्नी नचिन्नी नाम भनेर साध्य लाग्दैन, धेरै बेर हुन्छ। अनि फेसबुकमा सम्झिने सबै सबैलाई भन्दै कोरोना भन्ने नआओस्, चाँडै भागोस् भन्दै वृन्दावासिनी पशुपतिनाथ बुटोल सिद्ध बाबासित प्रार्थना गर्दै बिदा हुन्छु। नमस्ते, बाई बाई।
हस्, नमस्ते। यति बेला हामीलाई बुटोलबाट कमलाजीले फोन गर्नुभएको थियो, उहाँसँग कुराकानी गऱ्यौँ। तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। पोखराको पहिलो टेलिभिजन गोल्डन I television एचडीमा कार्यक्रम लोकलहरी हेरिरहनु भएको छ। तपाईँको साथमा एमसिआरमा अनिल भाइ अनि कार्यक्रममा म रमेश तिमल सिन्हा छु। यहाँहरूसँगै रहनेछु करिब करिब 1 बजेसम्म। मध्याह्न 12 बजेबाट 1 बजेसम्म हरेक दिन यहाँहरूको माझमा हामी उपस्थित हुने गर्छौँ र फरक दिन फरक प्रसङ्ग अनि फरक लोकभाकाहरूको साथमा यहाँले कार्यक्रम हेर्दै आउनुभएको छ। फरक प्रस्तोता पनि यहाँहरूले हेर्न सक्नुहुनेछ र विविध कार्यक्रम यहाँहरूको माझमा प्रस्तुत भइरहँदा, विविध लोक साङ्गीतिक कोसेली यहाँहरूको माझमा राखिरहँदा पक्कै पनि यहाँहरूले मनोरञ्जन लिनुभएको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँ पनि सहभागी हुनुहोला। यही रमाइलोमा रमाइलो थप्नका लागि तपाईँको सहभागिता जरुर छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कति यात्रा गर्दै हुनुहुन्छ होला, अनि कति आफ्नो काममा व्यस्त हुनुहुन्छ होला, कति होइन पारिलो घाममा बसेर होइन सुन्तला बदाम खाँदै हुनुहुन्छ होला, अथवा पारिलो घाममै बसेर आफ्नो काम गर्दै हुनुहुन्छ होला, होइन कति यतिकै पैदल यात्रामै हुनुहुन्छ होला, कति चाहिँ कोठामै चिसो छ, चिसोमा पनि बाहिर निस्किन नपाई भित्रै बसेर काम गर्दै हामीलाई हेर्नुभयो होला होइन। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबै सबैलाई मैले सम्झिरहेको छु। यति बेला कोही सहभागी हुनुहुन्छ? नमस्ते।
हजुर नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
म दाङ घोराइदेखि शोभा अधिकारी बोल्दैछु।
शोभा अधिकारी।
हजुर।
के छ दाङतिरको खबर अनि शोभाजीको खबर?
दाङतिर सब ठिकै छ हजुर, हजुरतिर पनि?
यतातिर नि एकदम ठिकठाक छ, रमाइलो छ।
हो।
ल, अनि के गर्नु लाग्नु भएको छ शोभाजी?
हजुर यतिकै घाम तापेर बसिरहेको।
घाम ताप्नु भएको छ। कार्यक्रम हेर्नु भएको छैन आज?
हजुर।
हेर्नु भएको छ?
हजुर।
ल, अनि कार्यक्रम हेर्नुभयो, सम्झिनुभयो दाङबाट। आफ्ना प्रस्तुतिहरू केही छन्, राख्नुहुन्छ, गाउनुहुन्छ?
ल सानो गीत गाउँछु है।
हस्, सुरु गर्नु होला।
अगाएर थुकेको काक हो काक, चाहेर नि पाउँदैनौ याद राख, मेरो अभाव कसैले नि मेटिन नसकोस्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास पाखेर पनि भेटिन नसकोस्, तिम्रो सहर छोडेर यति टाढा जान्छु कि सास पाखेर पनि भेटिन नसकोस्।
यति नै।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। धेरै टाढा नजानु होला, सहरमै बस्नु होला है, घर छोडेर टाढा जाने कुरा नगर्नु होला। कार्यक्रममा सहभागी जनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा लोक भाका राख्छौँ, यहाँले सम्झन सक्नुहुन्छ।
सर्वप्रथम त फोन जसले उठाएर साथ दिनुभयो उहाँलाई सम्झन चाहन्छु, अनि हजुरलाई, अनि मलाई शोभा अधिकारी भनेर चिन्ने नचिन्ने यो कार्यक्रम जसले हेरेर बस्नु भएको छ उहाँ सम्पूर्णलाई सम्झन चाहन्छु।
हस्, हुन्छ शोभाजी, अहिले छुटौँ, नमस्ते।
नमस्ते।
यति बेला दाङ घोराहीबाट हामीलाई शोभाजीले फोन गर्नुभएको थियो, उहाँसँग कुराकानी गरेँ अनि उहाँले एउटा गीत पनि प्रस्तुत गरेर जानुभयो। तपाईँ पनि आउन सक्नुहुनेछ, सहभागी जनाउनुहोला। यसै गरी तपाईँलाई पनि कुनै लोकभाका गाउन मन छ भने तपाईँ पनि सहभागी हुन सक्नुहुनेछ। आउनुहोला, सबै सबै लोकपारखी मनहरूलाई स्वागत छ। हामी तपाईँसँग नै भलाकुसारी गरिरहेका छौँ। तपाईँकै सुख दुःख बाँड्ने एउटा कार्यक्रम हो कार्यक्रम लोकलहरी, जहाँ तपाईँले आफ्ना कुराहरू राख्न पाउनुहुन्छ, आफ्ना प्रस्तुतिहरू राख्न पाउनुहुन्छ अनि तपाईँकै आफ्ना विशेष मान्छेहरूलाई अथवा विशेष तपाईँका व्यक्तित्वहरूलाई सम्झन सक्नुहुनेछ। यहाँहरू सबै सबै मनहरू सहभागी जनाउनुहोला। 061 538 343 यो नम्बर तपाईँका लागि खुल्ला छ, तपाईँ सहभागी हुनुहोला र आफ्ना प्रस्तुतिहरू राख्नुहोला, आउनुहोला। अनि तपाईँलाई कुनै लोकभाकाहरूको बारेमा, अहिले पछिल्लो समयमा आएका लोकभाकाहरूको बारेमा अथवा पुराना लोकभाकाहरूको बारेमा केही कुराकानी गर्नु छ अथवा त्यसको बारेमा चर्चा परिचर्चा अथवा तपाईँलाई त्यसको बारेमा केही विशेष थाहा छ भने पनि राख्न सक्नुहुन्छ। यति बेला कोही सहभागी हुनुहुन्छ? नमस्ते।
हजुर नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म लेखनाथबाट निरु छेत्री।
निरु छेत्री?
हजुर।
सानो बोल्नु भएको छ नि त तपाईँ त, हो?
होइन, बोलिरहेको छु त।
ठुलो बोल्नु भएको छ? मैले सानो सुने होला है।
उता टिभी चर्को भएर होला।
ए होला। ल, अनि बुढी बजार भन्नुभयो होइन?
हजुर, लेखनाथ भण्डारीको।
लेखनाथबाट। के गर्नु भएको छ यति बेला?
म त घरमा काम गर्दै थिएँ, टिभी खोलेको ठ्याक्क आएर नम्बर हानेको लगाइहाल्यो।
कतिको हेर्नुहुन्छ कार्यक्रम लोकलहरी?
फर्स्ट टाइम नै हो भन्नुपर्छ, म त खासै हेर्दिनँ।
ए हो, अब चाहिँ हेर्न नछुटाउनु होस्। ल, फुर्सद भयो भने हेर्नु होला। अब होइन, घरमै काम गर्दै हुनुहुन्छ अथवा बाहिर त्यति निस्किनु पर्दैन भने यो 12 देखि 1 बजे चाहिँ हरेक दिन आउँछौँ हामी होइन?
हजुर।
अनि हेर्नु होला, मन लाग्यो भने सहभागी हुनुहोला, गीत गाउनु होला। गीत गाउने आज?
हजुर, हल्का खै त्यति उतो गरेको छैन के अरे।
ल, तपाईँलाई इच्छा छ भने जस्तो आउँछ त्यस्तै सुनाउ न यति बेला।
हे लोकलहरी आकी मन कदोको पाकी सुखेनालाई जलमा पर्दछ, नहेर्नु त्यसरी माया सर्दछ, है नहेर्नु त्यसरी माया सर्दछ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी एउटा लोक भाका राख्छौँ, यहाँले सम्झन सक्नुहुनेछ।
हजुर, यो लोकलहरी सुनेर बस्नुहुने सम्पूर्णलाई सम्झिन चाहन्छु र हजुरहरूको त्यहाँ कार्यक्रममा जति पनि हुनुहुन्छ होइन, म त फर्स्ट टाइम, मैले त खासै कसैलाई चिनेको छैन र म निरु भनेर, निरु छेत्री भनेर चिन्नुहुने सम्पूर्णलाई सम्झन चाहन्छु।
हस्, हुन्छ, अहिले छुटाउँ, नमस्ते।
हजुर हजुर।
यति बेला हामीलाई लेखनाथबाट निरु छेत्रीले फोन गर्नुभएको थियो। उहाँले आज पहिलोचोटि कार्यक्रम हेर्नुभएको हो अनि सहभागी पनि पहिलोचोटि नै हुनुभएको हो जहाँसम्म लाग्छ मलाई। र अनि उहाँलाई गीत गाउन पनि मनपर्छ, गीत पनि सुनाउनु भयो। सहभागी जनाउँदै गर्नुहोला, अन्य अन्य श्रृङ्खला पनि हेर्नुहोला अबका दिनहरूमा। यदि तपाईँलाई फुर्सद मिल्यो भने, कार्यक्रम राम्रो लाग्यो भने नछुटाउनुहोला अनि तपाईँको सल्लाह सुझाव पनि पेस गर्दै जानुहोला। निरुजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि सहभागी जनाउन सक्नुहुनेछ। 061 538 363 यो नम्बर तपाईँका लागि खुल्ला छ। तपाईँ यो नम्बरमा फोन गरेर कार्यक्रममा सहभागी हुन सक्नुहुनेछ। यति बेला हामी एउटा गीतलाई स्थान दिउँ, त्यस पछाडि फेरि तपाईँहरूको माझमा म फोन सहभागितासँगै तपाईँको फेसबुक कमेन्ट्सहरू लिएर उपस्थित हुनेछु। अहिलेलाई भने एउटा सुमधुर लोक भाका यहाँहरू सम्पूर्णका लागि। यो गीत पछाडि तपाईँलाई पुनः स्वागत छ। यो अफ इयरमै रोज्नु भएको यो गीत, उहाँ वान इयर पनि हुनुहुन्थ्यो, तर उहाँले अनिल भाइलाई सुटुक्क भन्नुभएको, कमलाजीले रोज्नु भएको गीतलाई हामीले स्थान दियौँ। तपाईँ पनि सहभागी जनाउनुहोला। यति बेला म फेसबुकको कमेन्ट्सलाई जोड्छु। ओम प्रकाश गिरीजीले लेख्नु भएको छ, नमस्कार हजुर, म ओम प्रकाश गिरी, 2 सिन्धुली सुनकोशी गाउँपालिका 5, अहिले भने ललितपुरबाट अनलाइन मार्फत सुन्दैछु। अब बज्ने भाका सिन्धुलीमा रहनुहुने मेरो बाबा रामबहादुर गिरी, आमा शान्त माया गिरी, लगायतका धेरै धेरैलाई सम्झिनु भएको छ, सबै सबैलाई सम्झिनु भएको छ उहाँले। ओम प्रकाश गिरीलाई धेरै धेरै धन्यवाद सहभागिता जनाउनु भएकोमा। त्यसै गरी रामजी घिमिरेजीले लेख्नु भएको छ, नमस्कार हेर्दै चितवनबाट भन्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद चितवनदेखि हामीलाई सम्झिनु भएकोमा। त्यसै गरी घिमिरे जेनिसाजीले लेख्नु भएको छ, हेलो नमस्कार सर, आरामै हुनुहुन्छ? एकदम ठिकठाक छ, तपाईँको खबर के छ मिस, सन्चै हुनुहुन्छ? अनि त्यसै गरी मित्रले लेख्नु भएको छ, हेलो हाई नमस्ते दर्शन, अब थानकोटदेखि हेर्दैछु भन्नुभएको छ, दादा थानकोटदेखि हेर्दैछु भन्नुभएको छ। अनि के छ तपाईँको खबर, ठिकठाक छ नि होइन? ल हेरेर बस्नु होला अन्तिमसम्म। त्यसै गरी सुहाना थापाले लेख्नु भएको छ, हेलो दा नमस्कार, खाना भयो? म पनि सधैँ चाहिँ आज पनि उपस्थित भएको छु, मेरो चाहिँ खाना भयो, तपाईँको भएको छ कि छैन? हजुरको प्रोग्राम काठमाडौँ बलम्बुबाट हेर्दैछु, मिल्छ भने ईश्वर सिंह जुना शिरीष मगरको गीत जाले रुमाला भन्ने गीत रोज्नु भएको छ, बजाइदिनु होला। लगायतका अन्य धेरै कुराहरू सम्झिनु भएको छ उहाँले। सबै सबैलाई मैले सबै कमेन्ट्सहरू पुरा लिएको छैन सुहाना थापाजी, त्यसको लागि कमेन्ट्सको लागि धेरै धेरै धन्यवाद। तपाईँले भनेको गीत हामी एकछिनमा राख्छौँ, हेर्दै गर्नुहोला। त्यसै गरी सरिता सुवेदीजीले लेख्नु भएको छ, दादा नमस्कार, म फिर्केबाट हो है, अनि आराम हुनुहुन्छ? कार्यक्रम धेरै राम्रो छ, अब बज्ने जुनसुकै लोक भाका हजुरको लागि, मेरो घर परिवार लगायत सबै सबैको लागि भनेर लेख्नु भएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद सरिताजी। अब भने हामी टेलिफोन सम्पर्क लिन्छौँ, अरू पनि कमेन्ट्सहरू थुप्रै छन्, म एकछिनमा फेरि लिन्छु, किनभने कमेन्ट्स र फोन मैले सँगैसँगै लैजानुपर्ने हुन्छ होइन। अनि सबै सबैलाई म सहभागिता जनाउँदै अगाडि बढ्नेछु, तपाईँ पनि सहभागी हुनुहोला। 061 538 363 यो नम्बर तपाईँका लागि खुल्ला छ। टेलिभिजन हेरिरहनु भएको छ भने टेलिभिजनको स्क्रिनमा पनि हामीले उपलब्ध गराएका छौँ। फेसबुक लाइभको माध्यमबाट पनि धेरै सहभागीहरूले हेर्नु भएको छ, देश अनि विदेशबाट जोडिनु भएको छ। सबै सबै मनहरूप्रति म आभारी छु। सबै सबैले हामीलाई माया गर्नुभएको छ, कार्यक्रमलाई मन पराउनु भएको छ। हामी तपाईँहरूकै साथमा रहिरहनेछौँ। यो एक घन्टाको बसाइमा यहाँहरूको यस्तै माया सँगालेर अगाडि बढ्नेछौँ। यति बेला पनि कोही सहभागी हुनुहुन्छ? नमस्ते।
नमस्कार हजुर,
नमस्कार, कहाँबाट को बोल्नुभयो?
बागलुङ गलकोटबाट गुणबहादुर बस्नेत।
गुणबहादुर बस्नेत।
हजुर।
के छ बागलुङतिरको खबर?
ए तातो घाम लागेका छन्, पहाड ताप्ने बस्ने, टिभी हेर्ने,
ठिक छ, रमाइलो छ होइन?
रमाइलो छ हजुर।
अब अनि यतातिर नि एकदम रमाइलो छ, रमाइलो छ।
त्यतातिर रमाइलो छ।
अनि खेती किसानतिर हो कि होइन तपाईँहरू?
हुन त बजार पर्यो, त्यसै रमाइलो हुने हो नि होइन हजुर?
हजुर,
त्यता बजार पर्यो, रमाइलै छ नि त,
रमाइलो। ए भनेपछि त्यता चाहिँ गाउँ नै हो?
गाउँमै हो।
ए अनि भनेपछि त अब मल बोक्ने बेला भयो होला, जोत्ने बेला भयो होला, खन्ने बेला भयो होला होइन?
अलि भयो छैन हजुर, अहिले त बेला भएको छैन।
बेला भएको छैन?
छैन।
ल यति बेला भनेपछि अब सबै कामहरू भ्याएर ढुक्क भएर बसेको बेला हो होइन?
त्यही आनन्द तरिकाले
आनन्द तरिकाले है।
हजुर।
ल एकदम ठिकठाक छ।
अरू हाल खबर
अनि गीत सुनाउने?
हजुर? आरामै हुनुहुन्छ सब?
एकदम ठिक छ। गीत सुनाउनुहुन्छ आज?
ल ल ल हजुर।
गीत सुनाउनुहुन्छ?
नाइ गीत चाहिँ सुन्नुहुन्न, मैले एउटा त्यता सुन्नु पऱ्यो क्या,
भन्नु त कुन गीत सुन्ने हो?
के अरे फुर्की सल्लो भन्ने छ होला नि होइन?
डाँडै फुर्के सल्लो?
हजुर
हस्, छ यो गीत
छ।
छ, हामी अन्तिमसम्म राख्छौँ है।
ल हजुरको सहयोगले लगाउन उ गर्नुहोस् है त।
हस् हस्, अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी यो गीतलाई राख्ने प्रयास पक्कै गर्छौँ, किनभने यो पुरानो गीत हो, हुनुपर्छ हामीसँग है त।
हुन्छ, कहिले कहिले त के अरे पुरानो गीत नि हेर्नुपर्छ होइन र?
एकदम हेर्नुपर्छ, एकदम पुरानो गीतलाई पनि राख्नुपर्छ, नयाँ गीतलाई पनि राख्नुपर्छ। पुरानो गीत रोज्नुभयो, धेरै धेरै धन्यवाद है त।
हजुर, हजुरलाई पनि धन्यवाद छ, सुनाइदिनु होला है।
हस् हस्, हुन्छ, अहिले छुटौँ।
नमस्ते, बाई बाई।
नमस्ते, गुणबहादुरजी हुनुहुन्थ्यो, बागलुङ गलकोटबाट हामीलाई फोन गर्नुभएको हो। गलकोट अत्यन्तै रमाइलो ठाउँ छ भन्ने सुनेको छु मैले। अनि गलकोटको बारेमा पनि धेरै गीतहरू गाइएका छन् होइन। गलकोट, बागलुङ अथवा त्यहाँका धेरै सर्जकहरू हुनुहुन्छ त्यतैको। अनि आफ्नो गाउँठाउँको बारेमा चर्चा परिचर्चा नगर्ने कुरै भएन होइन। होइन, आफूले गीत गाउने भए पछाडि अथवा आफ्नो ठाउँ को चिनारी गर्न कसलाई मन हुन्न र? अनि त्यो ठाउँको गीत बजिरहँदा म त्यही ठाउँको हो भने अथवा हामी चाहिँ त्यो बस्तीमा छौँ भने चाहिँ पक्कै पनि हामी बागलुङ हो भने छुट्टै गर्व हुन्छ होइन। यति बेला कोही सहभागी हुनुहुन्छ? नमस्ते।
नमस्ते रमेश बाबु, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु। को बोल्नुभयो?
म पोखरा फिर्केबाट दिलकुमारी सुवेदी।
फिर्केबाट दिलकुमारी? दिलकुमारी सुवेदी भन्नुभयो?
हजुर, दिलकुमारी सुवेदी।
सुवेदी, के छ तपाईँको खबर सुनाउनु?
ठिकै छ, हजुरहरूलाई हेर्ने बस्ने दिन काट्ने त्यस्तै छ,
अरू काम छैन है?
अरू काम छैन।
ल अब अहिले त बिहानीको काम भ्याउनु भयो होला, दिउँसो काम हुन्न, फेरि बेलुका सुरु हुने होला।
त्यही हो, घाम तापेर बस्ने हो के अरे। अहिले त हजुरको कार्यक्रम आउँदा त भित्रै बस्ने हो।
ल ठिक छ, कार्यक्रम हेर्नु भएको रहेछ, खुसी लाग्यो, सहभागी जनाउनु भएको छ। अनि कतिको हेर्नुहुन्छ अरू अरू दिनमा कार्यक्रमलाई, कतिको हेर्ने गर्नु भएको छ?
हजुर, त्यसले पनि हो यो कार्यक्रम त कहिल्यै अहिलेसम्म म कति वर्ष भइसक्यो मैले कहिले पनि छुटाउनु।
छुटाउनु भएको छैन है? हस्, सधैँ यसरी नै हेर्दै गर्नु होला, कहिल्यै नछुटाउनु होला, माया गर्नु होला। हस्।
हस्,
ल अनि गाउनुहुन्छ कहिले काहीँ?
अलिअलि गुनगुनाउने
आज सुन्न पाइन्छ?
सुनौँला नि थोरै।
ल हुन्छ, सुरु गर्नु त।
ए एउटा चिठी लेख्न मन लाग्छ, जुन मायाले दरबारी रुवायो उही मायालाई देख्न मन लाग्छ। पिपलु छायाले पिपलु छायाले छोडी गयो नि छुरी मायाले, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले दरबारी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले दरबारी रुवायो उही मायालाई देख्न मन लाग्छ। हस्त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। एउटा चिठी लेख्न मन लाग्छ, एक ताका यो गीत निस्किँदाखेरि अत्यन्तै चलेको गीत, अनि त्यति बेला चिठीकै जमाना थियो होइन, फोन अथवा सामाजिक सञ्जाल एसएमएस यस्तो केही थिएन, यति धेरै चर्चा हुन्थ्यो चिठीको, अहिले त हराइसक्यो नि है।
हजुर हजुर
ल यसको लागि गीतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद, सहभागी हुनुभयो। हामी एउटा लोक भाका राख्दैछौँ, जाले रुमाला, यो गीत रोज्नु भएको छ एकजना सहभागीले, यो गीत राख्दैछौँ, तपाईँले सम्झन सक्नुहुनेछ।
हजुर। सर्वप्रथम हजुरलाई, फोन उठाउने बाबुलाई, अनिल बाबुलाई, अनि त्यहाँ सन्तोष अधिकारी बाबुलाई, अनि कृष्ण बाबु, कल्पना नानीलाई, अनि मेरो घरमा सरिता सुवेदी मेरो छोरी हो के अरे,
ए ए
रिदम नातिलाई पढाउँदैछ क्या अनलाइनबाट उसलाई, अनि त्यहाँबाट दिलकुमारी सुवेदी भनेर चिन्ने नचिन्ने सबैलाई।
हजुर हजुर, हस् हुन्छ, अहिले छुटाउ, नमस्ते।
हस् नमस्ते।
सहभागी हुनुहोला, सहभागीका लागि 061 538 363 यो नम्बर खुल्ला छ। एउटा गीत रोजाइमा छ जाले रुमाला, त्यस पछाडि अर्को गीत डाँडै फुर्के सल्लो भन्ने गीत पनि रोजाइमा परेको छ। गीतलाई पनि हामी अन्तिमसम्म राख्ने प्रयास गर्छौँ, किनभने यो गीत धेरै पहिला चर्चा कमाएको गीत हो, सबैतिर डाँडै फुर्के सल्लो होइन, यति यति गाइयो, यति होइन सुनियो यो गीत, यति चर्चा हुन्छ कुनै कुनै गीतहरू जुन एकचोटि बजारमा आइसके पछाडि हरेक दर्शक अथवा हरेक श्रोताहरूको मनमा बस्छ, त्यही मध्येको एउटा गीत हो डाँडै फुर्के सल्लो होइन। यो गीतले पनि अत्यन्तै चर्चा कमाएको हो, यो गीत रोज्नु भएको छ। यति बेला सहभागी हुनुहुन्छ, नमस्ते।
हेलो नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
हेटौँडाबाट सरस्वती कार्की।
सन्तोषी कार्की।
हजुर
के छ सन्तोषीजी तपाईँको खबर?
एकदम ठिक छ।
सरस्वती भन्नुभएको हो?
हजुर सरस्वती।
ए मैले सन्तोषी भनिरहेको के।
हजुर सरस्वती हो।
सरस्वतीजी, अनि हेटौँडा हुनुहुन्छ अहिले होइन?
हजुर हजुर हो।
कतिको हेर्नुहुन्छ कार्यक्रम लोकलहरी?
हेर्छु।
हेर्नुहुन्छ?
हजुर
छुटाउनुहुन्न?
छुटाउनु भयो, छुटाएको छैन नि, एकदम हेर्छु।
छैन। ल धेरै धेरै धन्यवाद, नियमित हेर्नुहुँदो रहेछ, खुसी लाग्यो।
हेर्छु म एकदम हेर्छु।
ल अनि आज पनि सहभागी जनाउनु भएको छ। गीत कतिको गुनगुनाउने गर्नु भएको छ?
गीत त गाउन आउँदैन,
आउँदैन? ल ठिक छ,
आउँदैन गीत गाउन त।
त्यसो हामी सुनाउँछौँ तपाईँलाई,
हजुर हजुर एकदम।
सम्झिन सक्नुहुन्छ।
सर्वप्रथम त हजुरको लागि,
धन्यवाद।
अनि अनिल भाइको लागि, अनि कल्पना दिदीको लागि, कृष्ण भाइको लागि, अनि म सरस्वती कार्की भनेर चिन्ने नचिन्ने सम्पूर्णको लागि।
हस् हुन्छ, अहिले छुटाउ, नमस्ते।
नमस्ते।
सरस्वती कार्कीजी हुनुहुन्थ्यो हेटौँडाबाट, यति बेला हामीलाई फोन गर्नुभएको, नियमित हेर्नुहुन्छ, सहभागी जनाउनु भएको आज। अनि उहाँसँग कुराकानी गरेँ, अत्यन्तै मनपर्छ धेरै दर्शकहरूलाई, मलाई थाहा छ, त्यो मध्येको सरस्वतीजी पनि एक हुनुहुन्छ, उहाँले हेरेरै फोन गर्नुभएको हो।
अनि धेरै दर्शकहरूले आफ्नो रोजाइका गीतहरू राख्नका लागि अनुरोध गरिरहनु भएको छ। कतिले आफूलाई गाउन मन छ, गाउनका लागि आइरहनु भएको छ, कतिले फेसबुकमा हेरेर फेसबुकबाटै कमेन्ट गर्नुभएको छ, कतिले हेरेर बस्नु भएको छैन, प्रतिक्रिया जनाउनु भएको छैन। सबैलाई मैले यति बेला सम्झिरहेको छु, सबैप्रति नमन छ। यति बेला भने हामी अर्को लोक भाकालाई स्थान दिन्छौँ, त्यस पछाडि यहाँहरूको माझमा रहनेछौँ। सुहानाजीले काठमाडौँ बलम्बुबाट फेसबुकमा कमेन्ट्स गरेर रोज्नु भएको गीत छ जाले रुमाल। ल यो गीतलाई हामी यति बेला स्थान दिन्छौँ, त्यस पछाडि फेरि म बाँकी फेसबुकका कमेन्ट्सहरू र तपाईँको टेलिफोन सहभागिता लिएर उपस्थित हुनेछु। अहिलेलाई भने यो सुमधुर लोक भाका यहाँहरू सम्पूर्णका लागि। गीत पछाडि तपाईँलाई पुनः स्वागत छ। तपाईँ कार्यक्रम लोकलहरी हेरिरहनु भएको छ। तपाईँका रोजाइका लोक भाकाहरूलाई पनि हामी स्थान दिन्छौँ अनि तपाईँलाई पनि कुनै लोक भाकाहरू हेर्न मन छ भने, सुन्न मन छ भने सहभागी जनाउनुहोला। अनि तपाईँले हामीलाई फेसबुकमा कमेन्ट्सहरू पनि गर्नुभएको छ, धेरै सहभागीहरूले सहभागिता जनाउनु भएको छ होइन, आफ्ना कुराहरू लेख्नु भएको छ, राख्नु भएको छ। म ती कुराहरूलाई पनि लिन्छु। यति बेला चन सारू मगर हुनुहुन्छ। हेलो दर्शन नमस्ते, झोरले आरामै हुनुहुन्छ? सधैँ जस्तै आज पनि फेसबुक लाइभ मार्फत न्यू दिल्लीबाट हेर्दैछु कार्यक्रम नेपाल घर नवलपरासी बिहानी हो कि बिहानी हो, त्रिवेणी 5 अब बज्ने कुनै पनि गीत साथीहरू भनेर थुप्रै लेख्नु भएको छ। मैले सबै सबैको नाम यति बेला लिन सकिनँ चनजी, धेरै लामो लेख्नु भएको छ। सबै सबैलाई यति बेला सम्झिन चाहन्छु उहाँको सम्झना स्वरूप। यति बेला कोही सहभागी हुनुहुन्छ? नमस्ते।
दाजु नमस्कार,
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
म बेनीबाट नरबहादुर खत्री।
नरबहादुर खत्री।
हजुर।
के छ नरबहादुरजी तपाईँको खबर, बेनीतिरको खबर?
ए चिसो छ, भित्र चिसो भने भित्र हेर्ने बसेर कार्यक्रमहरू हेर्ने बस्ने।
बस्ने चिसो छ, चिसोबाट अलि जोगिनु होला है त।
हजुर।
अनि फेरि चिसो लाग्यो भने त गाह्रो हुन्छ नि त यो बेलामा फेरि है।
हजुर, एकदमै गाह्रो हुन्छ, त्यहाँदेखि भित्र सिलेकहरू ओढेर हजुरको कार्यक्रम हेरिरहेको छु।
ल ठिक छ, कार्यक्रम हेर्नु भएको रहेछ, खुसी लाग्यो। तपाईँको सहभागिता हामीले पाउँदै आएका छौँ। कार्यक्रममा फोन गर्नुहुन्छ, यहाँले कार्यक्रम हेर्नुहुन्छ, खुसी लाग्छ।
हजुर।
सधैँ सधैँ हेर्नुहोला, आफ्नो सल्लाह सुझाव प्रतिक्रियाहरू केही छन् भने पनि दिनुहोला है।
मलाई यहाँ अहिले त नयाँ गीतहरू हाल्न पुरानो गीतहरू मन पर्न लाग्यो होइन, त्यो म एउटा पुरानो गीत रोयो भने कि अस्ति रोएको बजायो हजुर बजाउनु भएन।
मैले गीत बजाएँ नि, तपाईँले भनेको गीत चाहिँ रुँदा रुँदै सहर छोड्ने बेला भयो भन्ने गीत रोज्नु भयो होइन?
हजुर।
त्यो गीत बज्यो नि त, सायद तपाईँले हेर्नु भएन होला, अघिल्लो श्रृङ्खलामा हामीले त्यो गीत राख्यौँ नि त।
ए त्यो म हजुर बजाउनु होला, यहाँ बत्ती गयो होइन, त्यो बत्ती गएर म हेर्नै भएन।
तपाईँले रोजेकै दिनमा चाहिँ मैले राख्न सकिनँ होइन, अनि मैले अर्को श्रृङ्खलामा चाहिँ तपाईँको गीतलाई पहिलोचोटि स्थान दिएको थिएँ नि त झन्।
हजुर। आयो राखिदिनु न, आयो यहाँ म हेरिरहेको छु, म त्यो गीत हेरेर मात्रै म बल्ल यता हजुर कार्यक्रम सक्यो म बल्ल कामतिर जाने, त्यो गीत राखिदिनु न।
ल अनिल भाइ, यो गीत छ नि हामीसँग होइन, अस्ति हामीले राखेका हौँ। यो गीतलाई हुन्छ, म यो गीतलाई अन्तिमसम्म राख्छु, आज चाहिँ हेरेर बस्नु, म यो गीत राख्छु है त।
हस्।
ल हुन्छ, अनि अहिले छुट्याउँ
पहिलो प्रथम हजुरलाई, आराम भएको दाजुलाई, कल्पना दिदीलाई, कृष्ण दाईलाई र म नरबहादुर खत्रीहरूलाई चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई।
हजुर। हस् हस् हुन्छ, अहिले छुट्याउँ, नमस्ते।
हजुर नमस्कार।
रुँदै रुँदै तिम्रो साथ तिम्रो सहर छोड्ने बेला भयो, यो गीत हो अनिल भाइ, एकचोटि खोजिराखौँ, अहिले अन्तिमसम्म राख्नुपर्छ। अनि हाम्रो बागलुङ गलकोटदेखि फोन गर्नुभएको साथीले रोज्नु भएको गीत चाहिँ आजको श्रृङ्खलामा राख्न सकिनँ, किनभने त्यो गीत हामीसँग उपलब्ध छ तर त्यसको भिजुअलको क्वालिटी पुगेन भनेर भन्नुभएको छ अनिल भाइले। यो मैले अत्यन्तै यहाँसँग माफ माग्नु पर्यो, किनभने मैले राख्छु भने होइन त्यो गीत अब अडियोमा बजाउन मिल्यो अथवा योभन्दा एकदम त्यसको भिजुअलको क्वालिटी लो भएको कारणले गर्दाखेरि एकदम धेरै फाट्यो, राख्न सकिएन भन्नुभएको छ अनिलजीले। तसर्थ मैले त्यो गीतलाई स्थान दिन सकिनँ, म यहाँले रोज्नु भएको गीत राख्न पाइनँ, एकदम दुःख लागेको छ। अन्य कुनै गीत सङ्गीतहरूलाई रोज्नु होला। धेरै पुरानो गीतलाई पनि मैले स्थान दिन सकिरहेको छैन। यहाँलाई लागेको होला नयाँ गीत पुरानो गीत सबै सबै भन्ने, अनि नयाँ गीत मात्रै धेरै बजेका छन् भन्ने पनि लागेको होला यहाँलाई। तर किनभने पुराना गीतहरू धेरै त्यसको भिजुअलको क्वालिटी कम भएको कारणले गर्दाखेरि कति गीतहरू मन छ राख्नै पाएको छैन। त्यस्तै भयो डाँडै फुर्के सल्लो पनि एकदम मन भएको गीत हो, रोज्नु भएको गीत हो, राख्न सकिनँ। यति बेला फेसबुकमा कमेन्ट्स गर्नुभएको छ, तासी लामाजीले लेख्नु भएको छ, अनि मायै मायाका उपहार दिनुभएको छ। अनि अर्कोमा लेख्नु भएको छ दर्शन नमस्कार भन्नुभएको छ। नमस्कार तासीजी, के छ खबर, आराम हुनुहुन्छ, कता हुनुहुन्छ? अनि धेरै साथीहरूले सहभागिता जनाइरहनु भएको छ। तपाईँका सहभागितासँगै मैले कार्यक्रमलाई अगाडि बढाइरहेको छु। तपाईँ पनि सहभागी जनाउन सक्नुहुनेछ। 061 538 363 यो नम्बर तपाईँका लागि खुल्ला छ। तपाईँ यो नम्बरमा फोन गरेर कार्यक्रममा सहभागी जनाउन सक्नुहुनेछ। एमसिआरमा अनिल भाइ अनि कार्यक्रममा म रमेश तिमल्सिना तपाईँसँगै रहेको छु। तपाईँको सुख दुःखको सहयात्री बन्ने कोसिस गरेको छु। थाहा छैन तपाईँलाई कतिको रमाइलो अनुभूति भइरहेको छ, कतिको रमाइलो लिनुभएको छ, कतिको मजा लिनुभएको छ थाहा छैन, तर जीवनमा मजा चाहिँ लिन छोड्नुहुन्न। सुखमा होस् दुःखमा होस् हामीसँग सधैँ यो सङ्गीतको साथ रहेकै हुन्छ। हामी दुःख पर्दा नि त्यस्तै खालका गीतहरू सुन्ने गर्छौँ, सुख रमाइलो भयो भने पनि त्यस्तै खालका गीतहरू लाउँछौँ, नाच्छौँ, उफ्रिन्छौँ। यी हाम्रो स्वभाव नै हो। तसर्थ पनि यी गीत सङ्गीतलाई माया गर्नु भएको छ, खुसी छौँ। यति बेला कोही हुनुहुन्छ? नमस्ते।
नमस्कार हजुर, के छ हालखबर?
नमस्कार, ठिक छ हजुर। कहाँबाट को बोल्नुभयो?
म काठमाडौँदेखि रामप्यारी केसी बोल्दैछु है।
रामप्यारीजी, के छ खबर? तपाईँ त हराउनु भयो त अनि।
कहाँ हराउनु गरिरहेको छु फोन, हिजो पनि लाग्यो हो, आज पनि लाग्यो हो, कहाँ हराउनु भन्नु मिल्यो त मलाई।
ए हो, ल अनि के छ, के गर्दै हुनुहुन्छ?
हो नि, एकदम टिभीको पर्दा अगाडि बसेर ट्याक्क लोकलहरी कार्यक्रम हेरिरहेको छु, हजुरलाई हेरिरहेको छु।
तपाईँ त एकदम लोक पारखी हो नि त मान्छे, होइन?
अनि के गर्नु त रमेशजी, के छ त जिन्दगीमा, मरिलानु के छ र, आज मरे भोलि दुई दिन हेर्न पर्छ नि, लोक सङ्गीतलाई माया गर्नुपर्छ, मनपर्छ होइन।
पर्यो पर्यो, केही छैन, मरिलानु केही छैन, यही शरीर मात्रै हो, होइन?
केही छैन, हेर्नु बाँचुन्जेल अब चट्ट बोल्ने, अब हाँसी खुसी रहने, अब गीत गाउने, जाने नि नजाने नि यस्तै त हो नि होइन र।
हो एकदम। अब मान्छेको जीवनमा चाहिँ कसो हुन्छ अरे भने मान्छेलाई कहिल्यै कुनै कुराले पुग्दै पुग्दैन अरे क्या, पुग्यो भन्दैन अरे क्या मान्छेलाई, होइन?
हो नि, पुग्दैन। जुन दिन यो धरतीबाट बिदा भइन्छ रमेशजी, त्यो दिन चाहिँ भरिपूर्ण हुन्छ है मान्छेलाई, नत्र चाहिँ हुँदैन हेर्नु।
एकदम एकदम एकदम। यो संसारै यस्तै छ क्या मान्छेलाई, होइन? काम पाएन भने काम खोज्यो, 5,000 भएन भने 10,000, 10,000 भन्यो भने लाख, होइन?
हो नि,
उसले बढाउँदै जान्छ। अनि जग्गा किनेन भने जग्गा किन्यो, जग्गा किनेपछि घर बनाउन पाए हुन्थ्यो है, एक तले होइन दुई तले भन्ने हुन्छ, होइन?
लाखबाट फेरि करोड चाहियो, एउटा भएर हुन्न फेरि अर्को बनाउनु पाए हुन्छ भन्ने हुन्छ।
अब होइन, अब सवारी साधन किन्यो, साइकल किन्यो भने बाइक चढ्न पाए हुन्थ्यो भन्ने होइन, बाइक किनेपछि कार किन्न पाए हुन्थ्यो भने कार पनि सस्तो भयो, महँगो किन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त, होइन?
हो नि त।
मानिसको असीमित इच्छा हुन्छ। सामान्य मोबाइल चलाइरहेछ, अलि राम्रै खालको लिन पाए हुन्थ्यो भन्ने हुन्छ, होइन? आइफोनै लिन पाए हुन्थ्यो भन्ने हुन्छ। कहिल्यै पनि मानिसको इच्छा कहिल्यै पुरा हुँदैन। त्यस भएर आफूले आफ्नो इच्छा, आफूले चलाइरहेको भइरहेको चिजहरूमा चाहिँ आत्मसन्तुष्टि लिने हो जिन्दगीमा सबैभन्दा ठुलो कुरो अथवा सबैभन्दा प्राप्ति गर्ने चिजै यही हो, होइन त?
अनि
ठिक छ, यति रमाइलो मान्छेसँग भेट भएको छ, अनि गीत त सुनाउनुहुन्छ क्यारे?
एक टुक्का त सुनाउनै पर्ने, कार्यक्रमको नियम पालनै गर्नु पर्यो क्यारे होइन।
ल हुन्छ, सुरु गर्नु होला।
हस्। कहिले चरी पिरतीका गीत गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन। कहिले चरी पिरतीका गीत गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन। दिल खरानी सल्किएर पिरतीको आगो, दिल खरानी सल्किएर पिरतीको आगो, मुटुभित्र मेरो माया राखौँ राखौँ लाग्यो गीतै गाउँदैन। कहिले चरी पिरतीका गीतै गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन। कहिले चरी पिरतीका गीत गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन। बिस्तारामा पल्टिँदा नि तिम्रै यादले तान्छ, बिस्तारामा पल्टिँदा नि तिम्रै यादले तान्छ, आजै भागी जाउँ त भने बाउको इज्जत जान्छ गीतै गाउँदैन। कहिले चरी पिरतीका गीतै गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन। कहिले चरी पिरतीका गीतै गाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन। सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन, सानो तिमीलाई मेरो माया लाउँछ कि लाउँदैन। यति हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद यो गीतको लागि अनि सहभागिताको लागि। एउटा लोकभाका राख्छौँ, यहाँले सम्झन सक्नुहुन्छ।
सर्वप्रथम हजुरलाई धेरै धेरै सम्झना, अनि अनिल भाइलाई धेरै सम्झना, मिठो माया।
अनि कृष्णजीलाई, अनुरोधलाई, अनि कल्पनालाई, अनि धनराम परियार भाइलाई, सम्मान सिंह बुवालाई, सीतालाई, नरेशलाई, अनि सुदीपलाई, सबैलाई धेरै धेरै सम्झेको छु, कसैले बिर्सेको छुइनँ भन्दै छुट्टिन्छु। नमस्कार।
हस् नमस्कार। यति बेला राम प्यारीजी हुनुहुन्थ्यो, काठमाडौँबाट फोन गर्नुभएको। उहाँले धेरै सहभागीहरू अहिले धेरै टाढा टाढाबाट पनि हामीलाई सहभागिता जनाउँदै गर्नुभएको छ। अनि राम प्यारीजी काठमाडौँमा रहनुहुन्छ, प्रायः जसो उहाँले कार्यक्रम हेर्न छुटाउनुहुन्न अनि सहभागी जनाउन चाहिँ केही समय चाहिँ मसँग कुराकानी भएको थिएन, त्यही भएर मैले हराउनु भएको हो भनेर भनेको। उहाँले सहभागिता जनाउनुहुन्छ, अन्य श्रृङ्खलामा साथीहरूको कार्यक्रममा उहाँले सहभागिता जनाउँदै आउनुभएको छ र मेरो कार्यक्रममा नि जनाउनु भएको छ, नभएको होइन। तपाईँ पनि सहभागी हुनुहोला। 061 538 363 यो नम्बर तपाईँका लागि खुल्ला छ। कार्यक्रम लोकलहरीमा छौँ। तपाईँलाई मन परेका विभिन्न भाकाहरू हामीले राखिरहेका छौँ। अब कहिले तपाईँले रोजेको भाका मैले राख्न सकेको छैन होइन, त्यसको लागि चाहिँ दुःख लागेको छ। यति बेला कोही सहभागी हुनुहुन्छ? नमस्ते।
नमस्ते,
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
म काठमाडौँबाट हिमाल थपलिया।
हिमाल थपलिया, काठमाडौँबाट।
हजुर हजुर हजुर,
हिमालजी के गर्नुहुन्छ काठमाडौँमा?
बसी बसी हो। हजुर हजुर हजुर
बसी बसाइ हो है। ल, अनि हिमालजीले आज पहिलोपटक फोन गर्नुभयो र?
हजुर हजुर,
कार्यक्रम हेर्नुहुन्थ्यो पहिला नि?
खोइ हेरिन् त अलिअलि।
हेर्नु भएको थियो?
हजुर हजुर।
ए, अनि आज सहभागी जनाउनु भएको छ। तपाईँको स्थायी घर नै काठमाडौँ हो?
होइन दाइ, मेरो उता दोलखा।
गोर्खा?
दोलखा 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 जिल्ला।
ए दोलखा।
हजुर हजुर
ए दोलखाबाट काठमाडौँ बसाइमा हुनुहुन्छ यति बेला होइन?
हजुर हजुर।
आज फोन गर्नुभएको छ। अनि गीत गाउनुहुन्छ कहिलेकाहीँ?
गीत गाइँदैन दाइ।
गाउनुहुन्न?
हजुर, हेरिन्छ, गाइँदैन नि।
ल, हेर्ने र सुन्ने हो।
हजुर हजुर।
ल, त्यसो भए हामी एउटा गीत राख्छौँ तपाईँका लागि। कुनै गीत छ तपाईँका लागि त्यस्ता रोजाइका?
छ।
भन्नु त कुन गीत छ?
हजुर, भएको एउटा जाली रुमाल फुल भरेर गयो।
फुल भरेको छैन
हजुर, फुल भरेको छैन। हजुर हजुर, सरी।
यो गीत?
हजुर
यो गीत सुन्न चाहनुहुन्छ हो?
हजुर हजुर
ल, हामी यो गीतलाई अन्तिमसम्म राख्छौँ। कति छ समय अनि गीतहरू कतिवटा भइसके यो अनिल भाइले हेर्दै हुनुहुन्छ उताबाट। हामी राख्छौँ, समयले साथ दिएसम्म कार्यक्रम हेर्दै गर्नुहोला अनि सम्झना सन्देशसम्म नै राख्नुहोला।
हजुर। हस् दाइ।
हस्, अहिले छुटौँ।
हजुर, हस्।
यति बेला हिमालजीले हामीलाई फोन गर्नुभएको काठमाडौँबाट उहाँले सम्झिनु भएको थियो। तपाईँ पनि सहभागी जनाउन सक्नुहुनेछ। कार्यक्रम लोकलहरी हेरिरहनु भएको छ। एमसिआरमा अनिल भाइ हुनुहुन्छ अनि कार्यक्रममा म रमेश तपाईँको साथमा रहेको छु। अझै पनि हामीसँग केही समय बाँकी छ, यो केही समयको सदुपयोग गर्नुपर्छ। यहाँहरूले सहभागी जनाउनुहोला। धेरै समय त हामीले पार गरिसकेका छौँ, करिब करिब अब हामीसँग 14 मिनट जति लगभग समय छ। यसमा केही साथीहरूको सहभागिता लिन्छौँ अनि केही गीत भनेको करिब करिब एउटा गीतलाई मात्रै होला सम्भवतः अन्तिममा राख्नु पर्दाखेरि, थाहा छैन अनिल भाइले कतिवटा गीत राख्नुहुन्छ। तपाईँ पनि सहभागी हुनुहोला अनि सहभागी जनाएर आफ्ना प्रस्तुतिहरू राख्नुहोला। सहभागी जनाउनका लागि 061 538 363 यो नम्बर तपाईँका लागि खुल्ला छ। तपाईँका फेसबुक कमेन्ट्सहरूलाई पनि लिइरहेको छु अनि धेरै साथीहरूले सेयर गरिदिनु भएको छ कार्यक्रमलाई, त्यसको लागि धेरै धेरै धन्यवाद सेयर जसले गर्नुभएको छ। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद जसले कमेन्ट्स गर्नुभएको छ। तपाईँलाई त मैले सम्झिरहेकै छु होइन, हेरेर बस्नुहुनेहरूलाई पनि धेरै धेरै सम्झना छ, किनभने कार्यक्रमलाई मन पराउनु भएको छ। धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ होइन। सबैले यसै गरी सधैँ सधैँ कार्यक्रम लोकलहरी हेरेर माया गर्नुहोला अनि सधैँ सधैँ तपाईँको साथ यसरी नै निरन्तर दिइरहनुहोला। यति बेला भने एउटा लोकभाकालाई स्थान दिन्छौँ, त्यस पछाडि फेरि यहाँहरूको माझमा उपस्थित हुनेछु। 061 538 363 फोन गर्दै गर्नुहोला। अहिलेलाई भने यो सुमधुर लोकभाका यहाँहरू सम्पूर्णका लागि। रोजाइको गीत थियो, हामीलाई म्याग्दीबाट फोन गर्नुभएको साथीले रोज्नु भएको हो। आज चाहिँ तपाईँले रोज्नु भएको गीत तपाईँले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भन्ने लागेको छ, किनभने यो गीतलाई मैले अघिल्लो श्रृङ्खलामा पनि राखेको थिएँ, तपाईँले हेर्न पाउनु भएन भनेर। जुन दिन तपाईँले रोज्नु भएको थियो त्यो दिन मैले राख्न सकेको थिइनँ। आज यो गीतलाई पनि मैले स्थान दिएँ। सायद तपाईँले भनेको गीत यही हुनुपर्छ, मैले अरू योभन्दा अरू गीत पाइनँ तपाईँले भनेअनुसार चाहिँ, तसर्थ मैले यही गीतलाई स्थान दिएँ। होइन भने भन्न पाइन्छ, अर्को अर्को श्रृङ्खलामा फेरि भन्नु होला है त। यति बेला सन्तोष सरगम ठकुरीजीले लेख्नु भएको छ, हेलो हजुर दर्शन नमस्ते, म सन्तोष खाँड, मेरो घर दैलेख हो, हाल भारतको गुजरातदेखि हेर्दैछु र यस कार्यक्रम मार्फत सम्झना पर्दा घर परिवार सबैलाई र मेरो प्यारो साथी हिरा कार्कीलाई भन्दै छुट्टिन्छु, बाई बाई भन्नुभएको छ। हिराजीलाई धेरै धेरै सम्झिनु भएको छ सन्तोषजीले। भारतमा हुनुहुन्छ अहिले, उहाँको स्थायी घर दैलेख हो। दैलेखको साथी भारत जानुभएको छ, कामको सिलसिलामा होला। यो अवस्था अलि गाह्रो छ, तपाईँले काम गरेको ठाउँमा कस्तो छ, स्वास्थ्य मापदण्ड अपनाएर काम गर्नुहोला, स्वस्थ रहनुहोला है। अनि अलि काममा त जानु पर्यो नै, तर स्वास्थ्य मापदण्डलाई पनि विशेष ख्याल गर्नुहोला सन्तोषजी। यति बेला कोही सहभागी हुनुहुन्छ? नमस्ते।
नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
छतियाबाट।
कहाँबाट?
मायादेवी रूपनदेवी था।
रूपन्देहीबाट मायादेवी हो। तपाईँको टेलिभिजनको त्यो आवाज कम गरिदिनुहोस् न।
हजुर।
गर्नुभयो?
भयो, मधुर भयो।
ल मधुरो भयो। अनि रूपन्देहीको खबर सुनाउनुहोस्, मायाजीको खबर सुनाउनुहोस्।
अलि सुन्दैन के?
सुन्नु भएको छैन? तपाईँको खबर के छ सुनाउनुहोस् भनेको।
मधुर राम्रै छ।
राम्रै छ। कार्यक्रम हेर्नु भएको छ?
हजुर।
ल, अनि आज कार्यक्रममा सहभागी जनाउनु भएको छ, हामी अन्त्य अन्त्यतिर पनि छौँ।
हजुर।
गीत गाउनुहुन्छ?
अलि गीत आउन्न क्या?
गीत आउँदैन?
आउँछ, आउन त। गीत रोजे छैन।
नगाउने? आज नगाउने?
हजुर।
ल त्यसो भए ठिक छ, अर्को श्रृङ्खलामा फोन गर्नु होला, अर्को श्रृङ्खलामा गाउँछौँ हामी, सुन्छौँ है।
भोलि भोलि गीत आउँला। हस्।
ल, अनि एउटा गीत राख्दैछौँ हामीले, भर्खरै बजारमा आएको गीत हो।
हस्।
यो गीत राख्छौँ, सम्झना सन्देश छन् भने राख्न सक्नुहुन्छ।
हस्, हजुरलाई धेरै सम्झना छ।
हजुर,
अरू फोन उठाउने भाइहरूलाई सबैजनालाई।
हस् हुन्छ, अरू माया भनेर चिन्ने नचिन्ने सबैको लागि होइन।
हजुर।
हस् हुन्छ, अहिले छुट्यौँ, नमस्ते।
नमस्ते।
यति बेला हामीलाई रूपन्देहीबाट फोन गर्नुभएको मायाजीले, उहाँसँग कुराकानी गरेँ। तपाईँ पनि सहभागी जनाउन सक्नुहुनेछ, आउनुहोला। सहभागी जनाउनका लागि 061 538 363 यो नम्बर तपाईँका लागि खुल्ला छ। सम्भवतः मैले एकजना सहभागीलाई मात्रै लिन सक्छु होला, अन्तिममा छौँ हामी, तसर्थ एकजना सहभागी पछाडि भने आजको कार्यक्रमबाट बिट मार्नुपर्ने हुन्छ। आज छुटिएन, भोलि भेट्ने हो। त्यही भएर मिलन बिछोड त भइ नै रहन्छ जिन्दगीमा, तर बिछोडेर टाढा कहिल्यै नजाने हो होइन। मिलनका पलहरूलाई गन्दै सँगाल्दै बस्ने हो, एक दिन त पक्कै भेटिन्छ। कोही त्यस्तो हुन्छ छुट्टिए पछाडि भेट्नै नपरे हुन्थ्यो होइन, देख्नै नपरे हुन्थ्यो, त्यस्तो पनि हुन्छ। तर त्यस्तो होइन, हामी भनेको आज छुट्छौँ, भोलि फेरि भेट हुन पक्कै यहाँहरूको माझमा आउँछौँ नै, त्यस्तो हुँदैन। हाम्रो माया निरन्तर छ तपाईँहरूकै लागि, तसर्थ तपाईँहरूकै साथमा रहन्छौँ हामी। तपाईँ पनि जसरी हामीलाई हेर्नु भएको छ अनि फोन गर्नुभएको छ होइन, फेसबुकमा कमेन्ट्सहरू गर्नुभएको छ, अनि तपाईँको माया हामीले सँगाल्दै अगाडि बढिरहेका छौँ। यो माया सधैँ सधैँ तपाईँको साथ यसै गरी रहिरहोस्, सधैँ सधैँ तपाईँले दिनुभएको यो मायालाई सँगालेर कार्यक्रमलाई नियमित रूपमा निरन्तर अगाडि हामी बढाइरहनेछौँ। हप्ताको सातै दिन यहाँहरूले हेर्न पाउनुहुनेछ, विशेष रहनेछ, किनभने लोकगीतलाई माया गर्ने मनहरू जति पनि हुनुहुन्छ तपाईँहरू सबै सबैको लागि हो कार्यक्रम लोकलहरी। हामी प्रत्येक दिन आउँछौँ अनि तिनजनाको प्रस्तुति यहाँले फरक ढङ्गबाट हेर्दै आउनु भएको छ। गीत सङ्गीतहरू रोज्न पाउनुहुन्छ, रोज्नु भएको गीतहरूलाई कति राख्न सकेका छौँ, कति सकेका छैनौँ, तर पनि यहाँले रोज्नुभएका धेरै गीत सङ्गीतहरूलाई भने राख्ने जमर्को हामीले अवश्य पनि गरेका छौँ र तपाईँका रोजेका गीतहरूलाई राख्नुपर्छ भन्ने मान्यता छ। कति कारणवश तपाईँले रोज्नुभएका गीत सङ्गीतहरूलाई स्थान दिन नपाउँदा अत्यन्तै दुःख लाग्छ। ती गीत सङ्गीतहरूको पनि भोलिका दिनमा त्यसको भिडियोको क्वालिटी राम्रो बनाएर फेरि आयो भने पक्कै यहाँहरूको माझमा मैले स्थान दिने नै छु र तपाईँले रोज्नुभएका गीत सङ्गीतलाई पनि नियमित हामी तपाईँले रोजेकै बेलामा राख्ने प्रयास पनि गरिरहेको छु। यति बेला भने कोही सहभागी हुनुहुन्छ? नमस्ते।
हजुर।
नमस्ते हजुर, कहाँबाट को बोल्नुभयो?
बुटोलबाट।
बुटोलबाट जानकीजी।
हजुर।
जानकीजी हो?
यमुना पोखरेल।
ए यमुनाजी, के छ खबर?
हजुर। ठिकै छ।
के गर्दै हुनुहुन्छ?
हेरिरह टिभी।
टेलिभिजन हेर्नु भएको छ?
हजुर।
ल, अन्तिममा फोन गर्नुभयो, सायद तपाईँ नै अन्तिम होला आजको लागि, समय कम छ होइन।
हजुर।
अनि अन्तिममा छौँ, एउटा गीत राख्नै छ हामीले, अनि गीत गाउनुहुन्छ तपाईँले?
गीत गाउँदिनँ।
गाउनुहुन्न?
हजुर।
ल त्यसो भए सम्झनु होला।
हजुर, पहिला प्रथम हजुरलाई अनि गोल्डन I सबै टेलिभिजन सबैलाई अनि म यमुना भन्ने चिन्ने नचिन्ने सबैलाई।
हस् हुन्छ, अहिले छुट्याउँ, नमस्ते।
हजुर नमस्ते।
उहाँ हुनुहुन्थ्यो बुटोलबाट यमुनाजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अब भने समय सकिएको सङ्केत गर्नुभएको छ अनिल भाइले। आजको श्रृङ्खलाबाट छुट्ने बेला भएको छ। आजको श्रृङ्खलामा फोन गर्नुहुने अनि त्यसै गरी फेसबुकमा कमेन्ट्स गर्नुहुने, सेयर गर्नुहुने, हामीलाई हेर्नुहुने सबै सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै यहाँहरूको माझमा गौँथली यो हिजो मात्रै बजारमा आएको हो, युट्युब मार्फत सार्वजनिक भएको गीत मौसम गुरुङ र सुनिता बुढा छेत्रीले गाउनुभएको गीत यहाँहरूको माझमा छाड्दै मलाई एमसिआरबाट साथ दिनुहुने अनिल भाइलाई विशेष धन्यवाद व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म रमेश तिमल्सिना छुटिन्छु। तपाईँको दिन शुभ रहोस्। हवस् त, नमस्ते।